नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। म सुनिल तिमल सिन्हा। 2072 सालको विनाशकारी बारपाक भूकम्पको 10 वर्ष पुग्यो। आजै सिन्धुपाल्चोकको फुलपिङकोट केन्द्रबिन्दु भएर 4.1 रेक्टर स्केलको भूकम्प। अब 14 महिनापछि राजीनामा दिने र शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने प्रधानमन्त्रीले दोहोर्याए। थाइल्यान्डबाट स्वदेश फर्कियो शेरबहादुर देउवा सहित परिवार। सरकार परिवर्तनको हल्ला निराधार रहेको स्पष्टोक्ति। भाटभटेनीमा लुटपाटमा काङ्ग्रेस सहमहामन्त्रीको छोरा पक्राउ परेका तर गृहमन्त्रीको निर्देशनमा तत्कालै छाडिएको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको दावी। सरकार र शिक्षकबीच भोलि बिहान निर्णायक वार्ता हुने। काङ्ग्रेस महामन्त्री गगन थापा विरुद्ध अदालतको अवहेलनामा कारवाही माग, सर्वोच्चमा निवेदन। सिन्धुलीको दुधौली नगरपालिकाका मेयर दिनेश अधिकारी विरुद्ध जबरजस्ती करणीमा जाहेरी। आन्दोलन र शिक्षकहरूलाई गुल्मीको कालीगण्डकी गाउँपालिकाले भन्यो 14 गतेदेखि पढाउन आउनु नत्र राजीनामा दिएर जानु। आजबाट बजेट अधिवेशन सुरु। आज पहिलो दिन बैठक बसेर आइतबार बस्ने गरी स्थगित। राज संस्था पुनर्स्थापना र हिन्दू राष्ट्र निर्माण गर्न सक्षम रहेको नवराज सुवेदीको भनाई। अन्तिम इच्छा नै राज संस्था पुनर्स्थापना। राजनैतिक मसला नपाएपछि प्रचण्डले सरकार ढल्ने भ्रम फैलाएका एमाले प्रमुख सचेतक महेश बर्तौलाको टिप्पणी। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काद्वारा ताप्लेजुङमा विद्युतीय तारमा अल्झिएर बोलेरो दुर्घटना भएको घटनाको छानबिन गर्न 4 सदस्यीय छानबिन समिति गठन। कश्मीर घटनापछि भारत पाकिस्तानको सम्बन्ध तनावपूर्ण अवस्थामा, सीमामा दुई देशबीच गोली हानाहान। नेपाल क्रिकेट संघद्वारा इन्दु वर्माको कप्तानीमा 14 सदस्यीय आइसिसी महिला विश्वकप एसिया छनौटको लागि नेपाली टोली घोषणा। विस्तृत समाचारका लागि दैनिकनेपाल.com लगइन गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।